ठूला दुई दल कांग्रेस र एमाले सत्ता गठबन्धनका लागि संविधान संशोधन गर्ने समेत सहमति गरेपछि बहस बाक्लिँदो छ। भलै खास अन्तर्वस्तुमा केन्द्रित हुन नसकिरहेको किन नहोस्, संशोधनको बहस सल्किएको छ। संशोधनको चुरोमा नपुगी कुरोमै सीमित भइदिने हो कि भन्ने भय पनि छ। त्यसो त संशोधन मार्फत अझ पश्चगमनतिर लैजाने हुन् कि भन्ने आशंका पनि उत्तिकै छ। सहमतिका अन्य 6वटा बुँदा योभन्दा अघिल्ला सरकार गठनका क्रममा भए जस्तै सत्ता बाँडफाँड, स्थिरता, सुशासन, अर्थतन्त्र सुधार लगायत तिनै घिसापिटा जार्गन जडित छन्। सहमति अनुसार संविधान संशोधनको अध्याय पनि अगाडि बढ्ला नै, तर त्यसले बाटो बिराउँछ या लय समाउँछ भन्नेमा आशंका मिश्रित दुविधा कायम छ। संविधान संशोधनको बहसका विषय सैद्धान्तिक त छन् नै, कार्यान्वयनको व्यवहारिक पाटोसँग पनि उत्तिकै जोडिएका छन्। संविधान संशोधनको विषयलाई लिएर साना दल भने संविधान संशोधन गर्ने विषयलाई लिएर बिच्किएका छन्। उनीहरूलाई दुई ठूला दलले आफ्नो अस्तित्व नै समाप्त पार्न खोजेको आशंका गरेका छन्। संविधान संशोधनको बहस भइरहँदा दलहरूले संशोधन गर्न चाहेको एउटा मुख्य बुँदा निर्वाचन प्रणाली पनि हो। कतिपय दलका नेताहरू समानुपातिक निर्वाचन प्रणालीलाई प्रभावित तुल्याउने गरी संविधान संशोधन गर्ने पक्षमा छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रसंगले पनि प्रवेश पाएको छ। यस विषयले गर्दा साना दलले आफ्नो संविधान संशोधन विरुद्ध विषवमन गरिरहेका छन्। यद्यपि जेका लागि ठूला दलले गठबन्धनको एजेन्डा बनाएका छन् त्यसमा अहिलेसम्म कुनै योजना वा बहस ठूला दलमा हुन सकेको छैन। त्यसैले यो जनतालाई रणभुल्लमा पार्ने र हात्तीको देखाउने दाँत जस्तै भएको छ। त्यसो त नेपालमा औसतमा प्रत्येक 10 वर्षमा एउटा संविधान बन्नु आफैमा नेपाली राजनीतिको विरोधाभास हो र यो नेपाली राजनीतिक अस्थिरताको कारक पनि हो। संसारको एक महाशक्ति राष्ट्र अमेरिका विगत 235 वर्षदेखि एउटै संविधानले काम गरिरहेको छ। दुनियाँको सबैभन्दा ठूलो प्रजातान्त्रिक राष्ट्र भारतले 74 वर्षदेखि एउटै संविधानले काम गरिरहेको छ। बेलायतमा लिखित संविधान बिनै पनि वैधानिक राजतन्त्रका साथ त्यहाँको उन्नत संसदीय प्रजातन्त्र सदियौंदेखि दुनियाँकै लागि उदाहरणीय बनेको छ। एसियाको सानो प्राकृतिक रूपले सुन्दर हिमाली राष्ट्र नेपालमा करिब 70 वर्षमा 7वटा संविधान निर्माण र प्रयोगमा आउनु यो नेपाली राजनीतिको सुन्दर पक्ष पक्कै होइन, यो चरम राजनैतिक अस्थिरताको घोतक हो।